कसको बिहा खाएको?
यो पदम दाईको बिहा हो, पदम दाईको बिहा।
हेलो नमस्ते, मामाको भ्लगमा सबैलाई स्वागत छ।
ल हेर्नुहोस् है, ल पिस गर्ने कार्यक्रम गर्नुभयो है। ल टक्क लाएर बङ्गुरको। हेलो हेलो दर्शक नमस्ते। अनि झोरले भन्न चाहन्छु तपाईँ सबैजनालाई आज फेरि नयाँ दिन पुरानो भिडियोको साथ चाहिँ म उपस्थित भइसकेको छु। आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है। त्यही हो, अब उता जन्ती गएको अनि बिहेको भिडियो हाले सकिसकेको थिएँ। अनि म आफ्नै कार्य व्यस्तताले गर्दाखेरि यतापट्टिको र घरतिरको भोजको भिडियो चाहिँ राख्न पाएको थिएन। सम्झना होस् भनेर थोरै भए पनि त्यही भिडियो लिएर अहिले आएको छु है। तपाईँहरूले सदा चाहिँ हेरेर माया गरिदिनु हुनेछ, साथ सपोर्ट दिनुहुनेछ भन्ने पनि अपेक्षा राख्न चाहन्छु। त्यही हो, तपाईँहरूको माया साथ सपोर्टले आज फाइनली 7000 प्लस चाहिँ हामी युट्युब फ्यामिली भइसकेको छौँ। कोही नयाँ भ्युवर हुनुहुन्छ र मेरो च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब चाहिँ गरिदिनु होला भन्ने पनि अनुरोध गर्दछु। साथै भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु। So keep supporting and keep watching my videos. Hello hello दर्शक नमस्ते। अनि झोरले भन्न चाहन्छु तपाईँ सबैजनालाई आज चाहिँ नेक्स्ट डे हिजो जन्ती गरेर आइयो, राति आइयो, एकदम झाम्रो नाइट छ, घाँटी पनि सुकेको छ, चिसोले पनि होला। ट्याक्क आज भोजको लागि चाहिँ यहाँ बङ्गुर बनाउने कार्यक्रम सुरु भइरहेको छ होइन। यता बङ्गुर कटिङ भइरहेको छ, उता बाख्रा। हिजो बेहुली लिन गइयो, बेहुली लिएर आएर आज चाहिँ भोजको लागि चाहिँ यता हामीले चाहिँ यो बङ्गुर ढालिराख्ने होइन, हेर्दै जानु होला। अहिले चाहिँ बिहानको 7:30 8 भन्दा लागेको छ। भर्सक जति सक्छु तपाईँसँग भिडियो कभर गरेर ल्याउने कोसिस गर्दैछु है। हिजो बेहुली लिन गएको त हेर्नु होला अवश्य पनि। आज चाहिँ बेहुलाको घरतिरको चाहिँ भोजको लागि चाहिँ हामीले के गर्छौँ कसो गर्छौँ भनेर सबै भिडियो लिएर आउनेछु। देख्न सक्नुहुन्छ यता चाहिँ बङ्गुर कटिङ भइरह।
ए सबले भोला खुब फाइदा भयो।
नाभि पकाएर ल कति भयो?
ल है हाम्रो गाउँ चाहिँ यस्तो छ ट्याक्क लाएर। हिजो चाहिँ जन्तो गएर आइयो, धेरै झाम्रो पनि नाच्यो, चिसोले गर्दा मेरो घाँटी पनि दुखिरहेको छ। आज चाहिँ यो भोजको लागि चाहिँ भतियारको लागि चाहिँ हामीले चाहिँ तयारी सुरु गर्दैछौँ। यता चाहिँ एउटै के भयो?
खुट्टा फुट्नलाई मासु अहिले फेरि उता जानुपर्छ नि फेरि बिस्तारै।
ल ल ल यहाँ चाहिँ अब कटिङ पिस गर्ने कार्यक्रम गर्नुभयो है। ल ट्याक्क लाएर बङ्गुरको
उता ढुङ्गा पनि देख्छ नि।
यता पोल्ने, यता चाहिँ मासु चाहिँ तगडा भइरह है। चर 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 चाहिँ यो चाहिँ सितन है, सितन बन्दैछ है। यता चाहिँ ट्याक्क आन्द्रा हुँदैछ है। ल ए यता पनि छ, यता चाहिँ ब्रोइलर। बाबुले यहाँ ब्रोइलर काटेर भान्जा तपाईँले हात लाग्नु नि उभिरहेको रहेछ त्यो मेरो भिडियो। ल ट्याक्क चाहिँ यहाँ चाहिँ कुखुराको पनि दगडा भइरह। ट्याक्क लाएर बङ्गुर चाहिँ किल गरेर बङ्गुरको चाहिँ फोरफार गरेर जोख्ने कार्यक्रम पनि लगभग लगभग सकिसकेको छ, देखिहाल्नुभयो होइन। अब यहाँ ट्याक्क हामी सबै मिलेर त्यो बङ्गुरलाई छिल्ने भन्दा टुक्रा बनाउने कार्यक्रम भइरहेको छ। मजाले धमाधम गरिरहेको छ। यसलाई बारिक गराइसकेपछि पकाउने कार्यक्रमतिर अगाडि बढिन्छ होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, यहाँ के के हुन्छ कसो हुन्छ सबै कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ मैले कभर गरेर देखाउने कोसिस गर्नेछु है त। ल यहाँ ओद्दा छिलेखान, यता भान्जा साहबले चाहिँ पुरा कटिङ हान्नु भयो, यता आलु सालु चाहिँ काटेछन्। ल भान्जाको कटिङ हेर भाइ।
हेलो नमस्ते, मामाको भ्लगमा सबैलाई स्वागत छ। लाइक सब्सक्राइब सेयर कमेन्ट।
ल यता चाहिँ भेजिटेबलको लागि तरकारीको लागि चाहिँ सबै कटिङहरू भइरहेको छ है, देखिरहनु भएको छ। हाम्रो चाहिँ भेना घर है, बेहुलाको घर चाहिँ यस्तो छ है, ट्याक्क लाएर। ल यता चाहिँ सबैले चाहिँ आफ्नो काम गरिरहनु भएको छ सर्र लाएर। ल भान्जी केही छ नै, कति खुसी छ ल भाइको बिहा गरेको। ल यसो ल ल ल सबै ल म गएँ है, गएँ।
जग्गे खाली भएछ। यता बेहुलाको बा भेनाजुले चाहिँ ट्याक्क लाएर यहाँ हिसाब गर्नुभयो। दिदी यता आएर ल, अब भिडियोमा आएन भन्दै थियो के रे, अब आउँछ दिदी भेना है ल, बेहुलाका बा आमा। यता बोका कटिङ हुँदैछ है।
सफा छ यहाँ, सफाइ छ दिदी।
यता बोकाको मासु तयार हुँदैछ है। बोका होला कि नि त यो?
यो त प्योर बोका, एकदम लोकल बोका।
ए
कुरा के त यहाँ यस्तो देखाइदिएपछि लोकलवाला यिनी प्योर लोकल।
यता चाहिँ बोकेको कार्यक्रम छ है त ल। बसेर खाने चाहिँ सेटअप पनि तयार भइसकेको छ है ल। खिद्दे खिद्दे
माथिबाट फ्याट्ट खोजिदिएर लैजाऊ।
परै तात्दैछ ल।
मान्छे पनि ताप्दैछन्। बाहुनले भोक आयो भने
बाहुन भान्सा यता यो चोचेवाला होइन, यो वाला हो, यो ट्याक्क लाएर बोकाएको यहाँ यस्तो रेडी हुँदैछ है त ल। कसको कसको बिहा खाएको?
यो पदम दाईको बिहा हो, पदम दाईको बिहा।
ट्याक्क लाएर। अहिले साँझको 5 बजिरहेको छ। छोटो दिन भएको कारणले गर्दा अँध्यारो भइसकेको छ। त्यही है त ल। ट्याक्क काम गरेर म व्यक्तिगत कामले बाहिर गएको थिएँ, घर आइसकेको छु। अब म पनि खानपिन गर्नुपर्छ। अब अँध्यारो पनि हुन्छ, अँध्यारो भइसकेपछि भिडियो राम्रो हुन्न, त्यो कारणले गर्दा भिडियो जे जस्तो बनेको छ सदा चाहिँ अन्तिमसम्म हेर्दै सदा चाहिँ माया गरिदिनु हुनेछ भन्ने पनि आशा गर्दछु। त्यही है त ल। ल साँझ परिसकेको छ, भोज आखिरी आखिरी हुन लागेको छ। त्यही है ल, गरेर चलन यस्तो छ ल। सर हेर्न सक्नुहुन्छ। अब चाहिँ अँध्यारो भइसकेको छ, भिडियो नराम्रो आउन सक्छ, त्यो कारणले अब मैले भिडियो गर्न यो चाहिँ अन्तिम है त भिडियो ल। ट्याक्कै यस्तो छ, यही है ल, बाई बाई।